यिनीहरूलाई त एकै ठाउँमा राखेर चाहिँ पड्काइदिनु पर्छ।
माफियाहरूलाई
भ्रष्टहरूलाई पड्कायो भने अनि त्यसपछि बालेन जस्तो भने अनि बल्ल नेपालको चाहिँ प्रगति र उन्नति हुन्छ।
भनेपछि राम्रो मान्छेलाई संरक्षण गर्ने, हाई हाई गर्ने, नराम्रालाई चाहिँ कारवाही गर्नु पर्यो। अब जनता उठेर जनकारवाही
मेरो सोचाइ त्यही हो, जनताको सोच, सबैको सोचाइ यही हो क्या। अब नेपाल अधिराज्यभरि नै बालेनको हाई हाई गरेको, बालेनलाई त चिनेको छैन नि त कतिले, तर उसको कामलाई चिने हो नि त।
हो। होइन, को हो त बालेन? तपाईँले चिनाइदिनुहोस् न आज।
बालेन शाह भनेको काम गरेर हरेक काममा मन मनमा मुटु मुटुमा बस्न सफल भएका बालेन हो। बालेनले जस्तै काम गर्न पर्यो, बालेनले जस्तो काम गर्नु भएन भने तपाईँहरूलाई 84मा टुकुचा खोलामा होइन कुनै एउटा गोप्य ठाउँमा भेलामा बोलाएर तपाईँहरूलाई चाहिँ नष्ट गर्नुपर्ने अवस्था आइसक्यो।
होइन
चाँडोभन्दा चाँडो टुकुचा बनोस्। टुकुचा बन्नलाई यो तपाईँहरूलाई कसैले रोकेको छैन, कसैले रोकेको छ भने भन्नुहोस्, अझ पनि तपाईँलाई यसमा दबाब दिएर चाहिँ नबना भन्छ भने भन्नुहोस्।
हो,
तर आफ्नो निकायहरूले जसले बनाउनु पर्छ, दुई तिनवटा निकाय छ, मैले देखेँ तिनवटा निकायभित्र तपाईँको एउटाको नि। रोजेलोमा नमस्कार हजुर।
टुकुचामा आउनु भएको छ, के देख्नुभयो, के हेर्नुभयो यहाँ?
टुकुचा म यहाँ घुम्दै आएको थिएँ।
हजुर
अब यहाँ यो मिडियातिर त धेरै देखेको सुनेको, यो भाइरलै भइसकेको छ अहिले।
हो, अँ
यो गर्न पनि निकायहरू सुतेर बसेको छ।
हो
यी सुतेर बसेका भएको हुनाले अहिले चर्चामा आएको भने बालेन हो।
हो
बालेन जस्तो काम गर्न जोस जाँगर भएका यो सरकारी कर्मचारीका निकायहरू र जुन अहिले देशलाई हाँकिरहेका व्यक्तित्वहरूको अलिकति यो दिमागमा नपरे हो कि कानमा नपरे हो कि नसुने हो कि नबुझे हो, यो कुरामा केही अलि त्यति म अन्यलमा परेको छु।
हो अँ होइन, मेयर साहबको बालेन शाहको महानगर अफिस अगाडि, कार्यालय अगाडि यस्तो देखिया छ। यो खास कसले बनाउने हो? महानगरले बनाउने हो कि सडक विभागले बनाउने हो?
यस्तो हुन्छ यो होइन, हामीले यो धेरै कुराहरू सुन्दै आएको छु, देख्दै आएको छौँ।
तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ?
महानगरपालिकाको भित्र परेको भएदेखि यो उहिले बनिसक्थ्यो।
हो
यो जुन आज भत्क्यो नि, भत्किएको 5 दिनभित्र चाहिँ यो रातारात कमिलाले जसरी अहिले बालेनले बालेन सर भनेर हरेक कुराहरूमा आइरहेको छ, त्यो भइसक्थ्यो काम।
हो
छेक्न पर्ने, रोक्न पर्ने, यसलाई फलामको उडाएर भने यो बाटो सजेर भइसक्थ्यो।
हो
किनभने अस्थायी तौर अस्थायी किसिमले पनि त्यो नट बोल्टो सिस्टमले भयो भने पुल हालिसक्थ्यो।
अँ
तर यो बालेनको माता त पर्दैन कि जस्तो मलाई लाग्छ।
अँ
किनभने यो पुरातत्व विभाग यो पुरानो पुरानो संरचनाहरू उसको चाहिँ अन्डरमा पर्न त कसैले केही गरी चलाइहाल्यो भने पनि उनीहरूले न्यु खोज्ने, यो किन चलाइस्, के गर्ने, यो हाम्रो ऊ पर्ने भने त्यो किन त्यसरी भन्ने हो, त्यो संस्थामा बस्ने मान्छेले किन भन्ने हो भनेदेखि उनीहरूलाई कमिसन खान पाउँदैन।
हो अँ हो
यो उनीहरूले बनायो भने त कमिसन खान पाइन्छ। त्यस कारणले प्रधानमन्त्रीको त कुरै नगरौँ, उहाँको जोक र चाहिँ टुक्का
होइन, त्यहाँनिर पोलतिर सबी लेखेर दिएको छौँ, के रहेछ सबी भने?
यो सबै भने नि त्यही हो क्या, कर्मचारी हो। कर्मचारी चाहिँ आउने, हाजिर गर्ने, त्यो कसको कस्तो किसिमको चाहिँ ठेक्का परेको छ, ठेक्का पर्ने ठेकेदारले कति कमिसन दिन्छ भन्नेतिर उनीहरूको आकर्षण हुन्छ। यस्तोतिर त कहाँ आकर्षण हुन्छ त उनीहरूको?
भनेपछि यहाँ कमिसनकै चलखेल छ त यहाँ।
कमिसनको यो हुन्थ्यो, कमिसनको चलखेलले यो काम छिटो हुन्थ्यो। कमिसनको चलखेल अहिले चाहिँ यहाँ सबैको राज्यको चाहिँ यहाँ आँखा पऱ्यो नि त। त्यस कारणले पनि अब उहाँले चाहिँ सडक विभागले चाहिँ मेरो माता त नपर्ने हो कि भनेर पुरातत्व विभागलाई भनेको छ। महानगरपालिकाले यहाँ केही गर्यो भने उसलाई बस्नु टिक्नै दिँदैन। यहाँ चाहिँ अडियालको गोलाहरू चाहिँ बसिरहेको छ, न्यु रोडमा देख्नु भएन अडियालका गोलाहरू।
हो
उहाँ चाहिँ कहिले पनि सहकार्य कुनै पनि कार्यक्रममा नबोलाउने एमालेका कार्यकर्ताहरूलाई त्यो चिनाकाजी महर्जनले चाहिँ बोलाएर चियापान कार्यक्रम गर्यो भन्दाखेरि मैले कमेन्ट गरेको छु, तपाईँहरूको कहिलेदेखि सम्झौता भयो?
हो
यहाँ चाहिँ चियापानको कार्यक्रममा मैले अहिलेसम्म बोलाएको थाहा छैन, अहिले तपाईँलाई बोलाएर चिया खाँदैछ, के को सम्झौता हो भनेर मैले कमेन्ट पनि गरिदिएको थिएँ।
हो
त्यसको उत्तर सुत्तर त अब कसले दिने हो
होइन, न्युरोनमा रातारात गएर ड्याङड्याङ र डुङडुङ बनाउने र यहाँ आएर किन बनाएन भन्ने जनताको माग छ नि भनाइ। तपाईँ किन चुप लागेर बस्नुहुन्छ?
त्यो होइन। अब यहाँ
ठ्याक्कै दुधको दुध पानीको पानी बताउनु न, दायाँ बायाँ कुरा नगरी जाएर न तपाईँ।
मैले दारा चपाएको होइन, काम गर्ने निकायहरू सुतेर बसेको छ।
हो
जस्तै कसै कतैबाट पावर आएर कसैले सञ्चालित गरेको छ भने कर्मचारी पनि यो राज्य सञ्चालन गर्ने व्यक्तिले सञ्चालन गरेको छ, कुरा बुझ्नु न। त्यसलाई सञ्चालन गरेको भएर त्यो सबी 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 भनेर पोल पोलमा लेख्न त्यो नगरपालिकाको त त्यो दिमागमै छैन नि। त्यो सबी लेख्नलाई त राज्य चलाउने को व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ परिचालित गरेर सबी लेख्यो।
हो
त्यो काम त्यसरी गरिदियो भने त हाम्रो देश त त्यत्तिकै स्विजरल्यान्ड भइहाल्छ। अरू देशको दाँजोमा हामीले चाहिँ दाँत्न सकिन्थ्यो।
न्यु रोडमा त्यहाँ रातारात दादागिरी देखाएर आएर पुर्ने महानगरले गरेको काम पुर्नेहरू कहाँ गयो त? यहाँ खोज्नु भएन तपाईँले?
त्यो महानगरले, त्यही त महानगरले चाहिँ त्यहाँ काम गर्यो, त्यहाँ पुर्ने काम चाहिँ सडक विभागले गर्यो। त्यो सडक विभागले के गर्यो भनेदेखि यो हाम्रो मातहतमा पर्ने काम यो तपाईँले नछुनुहोस् भनेर गर्नै दिएन र मुद्दा हालिहाल्यो र उहाँलाई रोका भएको थियो।
हो।
यहाँ महानगरले चाहिँ यो कुनै पनि कार्यहरू यहाँ नगराउने नगर्ने नगराउने भनेर अदालतबाट चाहिँ एउटा आदेश भएको थियो र उहाँले चाहिँ अदालतको आदेशलाई पर्खेर बसेर अदालतले पनि काम कसले गर्दाखेरि ठिक हो त, कुन काम के हो त भनेर जनता जनार्दन भनेको अदालतले पनि एउटा बालेन पक्षलाई चाहिँ निर्णय गरेको हुनाले बालेन पक्ष निर्णय गरेर पनि त्यो काम सुचालित भयो। सुचालित भए पनि यहाँ अरिङ्गालका गोलाहरू खनिएका थिए। अब जुन 24 नम्बर वडामा त कार्य भइ नै हाल्यो, त्यो हुँदैछ अहिले।
हो,
त्यहाँ हरेक कुराहरू छ, बत्ती, पानी, ढल देखि लिएर सबै कुराहरू, त्यहाँ मिलनजीको पाइपदेखि लिएर सब बत्ती, अन्डरग्राउन्ड बत्ती, अब यो नेटहरूको तारहरू पनि अन्डरग्राउन्ड गर्दै विदेशी जस्तो हिसाबले बनाइसकेपछि एकैचोटि बनाऊ, किन भत्काउने, मैले बनाउने अर्कोले भत्काउने अर्कोले भत्काउने नगरौँ भन्ने हिसाबमा सबैको कन्सेप्ट त्यहाँ लागू गरेर अहिले त्यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ बन्दैछ।
त्यहाँ बन्दैछ, यहाँ किन बनेन भन्ने कुरा हो। ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब यहाँ किन बनेन भन्दाखेरि यो महानगरपालिकाभित्रको अधिकारभित्र परेन यो पक्कै।
हो हो
त्यस कारणले यो सडक विभाग र पुरातत्व विभागको अधिकारभित्र पर्ने कुराहरू हुन्। अब सडक विभागले पनि कता कता मेरो चाहिँ भागमा पर्दैन यो भनेर चाहिँ चिठी चिठी लेखेको छु भन्ने कुराहरू सुनेको छु।
हो।
यो पुरातत्व विभागले अब किन भनेदेखि उहाँहरूको काम भनेको सोह्र खुट्टेमा 16वटा खुट्टा भएको पार्टी, त्यो पार्टी बनाउनलाई 7 वर्ष भइसक्यो। कहिले एउटा चिज बनाउँछ, कहिले के बनाउँछ। त्यहाँ यो काठ कुटिसक्यो भन्दाखेरि मोबिल ल्याएर दलिदिने, मोबिल ल्याएर दलिदिने अनि कालो जस्तो देखाइदिने, काम गरेको जस्तो देखाइदिने। यस्तो लाजमरो काम गर्ने यो पुरातत्व विभागले यिनीहरूले जहाँ चाहिँ मन्दिरको चाहिँ यो बनाएको छ, यिनीहरूलाई कमिसन नआउने जेलसम्म, भागभन्डा नबनाउने जेलसम्म त्यो बजेट पासै गर्दैन यिनीहरूले। यति खराब,
भनेपछि यहाँ पनि त्यही भएको हो, खराब हो यिनीहरू।
यो पनि त्यही हो नि, यो खराब हो नि। यो अब टेन्डर पर्ने मान्छे कसलाई पर्दाखेरि चाहिँ मेरो चाहिँ भागमा आउँछ भन्ने हिसाबमा यिनीहरू पर्खाइमा छ। त्यो आफ्नो उनले मान्छेले यहाँ टेन्डर आह्वान नगरिसकिकन यिनीहरूले चाहिँ यो बनाउन होला छैन। यो हामी जति कराए पनि जति उफ्रिए पनि यो जनता ल्याएर जनता आफै उफ्रिन आयो भने मात्र सबैजना मिलेर यो यस्तो यो गर्नु भएन भनेर भन्यो भने मात्रै, नत्र भने यिनीहरूले बनाउनुवाला छैन।
होइन, यहाँ त पुवाल परे परे यहाँ त पुरै खोलै नाङ्गिसक्यो त, देख्नु भएन तपाईँले?
हेर्नु न त्यहाँ ऊ त्यो अलिकति त्यहाँ क्यामेरा चाहिँ देखाइनु, त्यो मुनिबाट चाहिँ पाइप के अरे माटो जति खसिसक्यो त्यो एउटा टाइल मात्रै बसेको छ त्यहाँ।
हो।
राति अथवा कोही मान्छेले चाहिँ मादक पदार्थ सेवन गरे अथवा दिमागहरू खलबलिएको व्यक्तिहरू त्यहाँबाट हिँडेर गयो भने त त्यहाँभित्र पर्छ। त्यो जघन्य क्षति नभइकन यिनीहरूले चाहिँ चेतना आउँदैन,
भनेपछि मान्छे नमरी यिनीहरूले बनाउँदैन क्या टुकुचा?
त्यस्तै लाग्यो मलाई। त्यो भने त्यहाँ टाइल मात्रै बसेको छ माथि। यो पनि अस्ति देख्दाखेरि यो राणाकालमा बनाएको यो धेरै 100 वर्ष नै पुरानो जस्तो लाग्छ। माथिबाट चाहिँ हलुका पहिलाको चाहिँ त्यो कमट भन्ने एउटा इँटाको गुमट भन्ने हुन्छ, त्यो गुमटलाई पुरेर माटो हालेर गऱ्यो।
हो।
त्यो पानीले त यो बाटो किन खोल्यो भनेदेखि जुन बालेनले एउटा काम गर्न लागेको थियो पहिला टुकुचालाई पुरा आफ्नो चाहिँ उमा बोक्न दिने, आफ्नो शैलीमा बोक्न दिने भनेर चाहिँ एउटा उहाँले अभियान ल्याएको थियो। त्यो अभियानलाई चाहिँ यहाँको माफियाहरूले, जनता नभनौँ उहाँहरू त माफिया हो, जुन कुलोमाथि घर बनाउने अनि यो जुन बेलामा चाहिँ घर बनाउनलाई नक्सा पास गरिदिने कर्मचारी भए पनि माफिया हो, पहिलाको मेयर भए नि माफिया हो, जोसुकै व्यक्ति होस्, यो चाहिँ सडक विभागको चाहिँ मान्छे भए पनि माफिया हो। त्यो माफियाहरूले यो काम गर्न दिएको भएर यहाँ यो ढलमाथि घर छ, हेर्नुहोस् त, यो ढलमाथि घर हुनुहुन्छ।
होइन, खोला भन्नुहोस् न, टुकुचा खोला।
भोलि टुकुचा खोला ढल भन, यो चाहिँ राजकुलै हो, यो चाहिँ माथिदेखि नै ओपन छ।
हो हो हो।
राजदरबारले गर्दाखेरि त्यहाँ छोपिएको छ। यहाँ तल गएपछि फेरि कालीमाटी त्यो के म
अनि यो खोलामाथि घर छ, हामीलाई के को डर छ भन्नेहरूको घर भत्काउने कि नभत्काउने के छ कुरा?
त्यो त भत्काउनै पर्छ नि, मेरो भयो भने भत्काउनु पर्छ, कसैको भए पनि भत्काउनु। जो मन्त्री होस्, पावर जसको त्यो अञ्चलाधीशको के अरे सरी प्रधान न्यायाधीशको होस्, जसको भयो नि त्यो भत्काउनु पर्छ। त्यो पावरको चाहिँ नभत्काउने, जनताको भत्काउने भन्ने होइन। यो जसको यो घर बनाएको छ, यो एरिया भनेको अलिकति भिआइपी एरिया मानिन्छ, यसलाई चाहिँ घरहरू पनि यो ठमेलको र दरबार मार्गको चाहिँ नजिक भएको हुनाले, राजदरबारको पनि नजिक भएको हुनाले, यो सबैतिरको चाहिँ कमल पोखरीको नजिक भएको हुनाले यो चाहिँ अलिक भिआइपी एरियै मानिन्छ।
दरबार मार्ग
अनि अरू अलिक पर पर चाहिँ अलिकति मान्छेहरू जताततै तताततै भयो भने यहाँ घरहरू पनि अलिकति स्ट्यान्डर्ड महानगरपालिकाको भवन पनि हुन्छ, हरेक कुराहरू यहाँ छ। त्यस कारणले गर्दाखेरि यहाँ माफियाहरूको चाहिँ हो यो सर्वसाधारणको चाहिँ यहाँ हुन सक्दैन। किनभने यो ठाउँमा माफियाहरूले जुन निकायहरू काम गर्ने निकायहरूमा यिनीहरूले आफ्नो शक्ति युज गरेर, कसैले शक्ति भने पावरदार हुन्छ नि, कसैले पैसा पेलेर शक्ति युज गरेर यो घर बनाएको छ। यो घर चाहिँ पूर्ण रूपले खोलाले मागेको अनुसार चाहिँ भत्काउनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो।
होइन, खोलाले मलाई खोल्न देऊ भनेर म मेरै शैलीमा बग्छु भनेर भ्वाङ पऱ्यो यहाँ भन्छ नि त।
त्यो हो अवश्य हो नि त्यो त, किनभने बालेनलाई काम गर्न दिएको थिएन, त्यो खोलाले देखाइदियो। अब जनताले त यहाँ लुकेको थियो नि त, घरको कम्पाउन्डभित्र त हामी आइपुगेको थिएन नि त, कतिपय मान्छेले देखेको थिएन, यो देख्ने मौका दियो हो यो, किनभने बालेनलाई सपोर्ट हो यो चाहिँ।
हजुर, भनेपछि कस्तो छ त काम कारवाही कस्तो छ बालेनको महानगर? ठ्याक्कै भन्नुहोस्।
बालेनको काम कारबाही भनेको अब मैले उसको बयान गर्नु पर्दैन, ऊ मेरो नातादार पनि होइन, ऊ मेरो चाहिँ कोही पनि होइन, होइन, एउटा महानगरपालिकाको मेयर हो। म 16 नम्बर वडावासी र महानगरपालिकाभित्रको मेयर, एउटा इन्चार्ज भएर उहाँले चाहिँ एउटा जिम्मेवारी लिएर काम गरेको व्यक्ति। उहाँको कामलाई देखेर अब नेपालको त कुरै नगरौँ, विदेशमासम्म चर्चा भएको छ। यो चर्चाले गर्दाखेरि विदेशलाई पनि कुनै कुराहरू बालेनले गरेका कुराहरू हाम्रो विदेशमा पनि कति ठाउँमा चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कन्सेप्ट विदेशमा आइसकेको छ। नेपालको त कुरै नगरौँ, मान्छेले गीत निकालेको छ, रुकुम डोल्पाको केटीले, एउटा सानो फुचीले 7 वर्ष केटीले घुम्न जाउन बालेनको सहर भनेको छ। महानगरपालिका पोखराको चाहिँ एउटा कर्मचारीले नै ऊ चाहिँ एउटा क्यान्सर बिमारी हो कि मुटु बिमारी लेडिज रहेछ। उहाँले चाहिँ बालेनको राम्रो काम गर्ने व्यक्तिको म एउटा गीत बनाउँछु तिजमा, अरूले बिच त्यो छाडा छाडा गीत बनायो जहिले पनि, कहिले के बनायो, कहिले लुगा छोटो लगायो, कहिले के गरे कोही गरे, छाडा बोल्ने गीत बनायो भनेर म एउटा बालेनको राम्रो काम गरे मान्छेको गीत बनाउँछु भनेर गीत बनाउँदाखेरि उहाँलाई चाहिँ त्यो अफिसबाट चाहिँ 2 वर्षसम्म सरुवा गर्न मिल्दैन मन्त्रालयको नियमअनुसार। उहाँको 1 वर्षभित्र नै उहाँलाई सरुवा गरेको छ अरे 4मा।
4 महिनाभित्र सरुवा गरेर दुर्गममा पठायो अरे, यो गर्न मिल्छ?
त्यो मिल्दैन। त्यो चाहिँ किनभने त्यो चाहिँ एकदम नियम विपरीत गरे हो।
अनि
त्यो जसले सरुवा गर्छ उहाँले चाहिँ चेतावनीको स्वरूप म भन्न चाहन्छु, भोलि त्यस्तो व्यक्तिहरूलाई, राम्रो व्यक्ति, राम्रो काम गर्ने व्यक्तिहरूलाई, सपोर्ट गर्ने व्यक्तिहरूलाई तपाईँहरूले त्यसरी चाहिँ एउटा मुटुको बिमारी व्यक्तिहरूलाई तपाईँले टेन्सन दिने काम गर्नुभयो भने उहाँलाई केही भएर हर्ट एट्याक भयो भने तपाईँको चाहिँ ज्यान मार्ने उद्योगमा तपाईँहरूलाई चाहिँ हामी केस हाल्न हामी जनता आउँछौँ।
भनेपछि बालेनको बारेमा गीत पनि गाउनु भएन, यहाँ बोल्नु पनि भएन।
अब राम्रो काम गर्ने मान्छेको त बोल्नै भएन नि। अब यो त यो अहिलेको माफिया सरकार भनेको राणा शासन गयो भन्थ्यो नि, राणा शासन गएको छैन, एकदम यो राणा शासन भन्दा नि बढी यिनीहरूले क्र्याप गरेको छ। यिनीहरूको पार्टीले जे गरे पनि हुन्छ। पार्टीका जस्तै शेरबहादुर देउवाको बुढी अहिले चाहिँ भोटानी शरणार्थीको चाहिँ बेचबिखनमा परेको व्यक्तिलाई चाहिँ यहाँ राज्य नै के अरे प्रधानमन्त्री नै चेन्ज गराइदियो होइन, यो एउटा सरकारै चेन्ज गराइदियो कार्यकारी नै।
होइन, विरोधीहरूलाई, विकास विरोधीहरूलाई के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
विकास विरोधीहरूलाई मैले के भन्छु भने विकास विरोधीहरूलाई म डराउँदिनँ।
तपाईँ डराउनु भयो? तपाईँ आरबी दाई डराउनु भयो तपाईँ?
म किन डराउने? म डराउने होइन। म 60 वर्ष ओभर भइसकेँ।
हो,
म एउटा पहिला पनि मैले निर्वृत्त हुनुभन्दा अगाडि नै राष्ट्रकै लागि काम गरेको व्यक्ति हो। म कुनैसित नडराएर भन्छु भने तपाईँहरूले विकासको लागि कुनै पनि विरोध गर्नुहुन्छ भने तपाईँ 84मा खोला बोके चाहिँ बोक्नुहुन्छ, टुकुचा खोला बोके चाहिँ बोक्नुहुन्छ, बोकेर जानुहुन्छ हो तलतिर। तर तपाईँलाई त चोबारतिर खोज्न आउनुपर्छ के हो थाहा हुँदैन। त्यस कारणले तपाईँहरू सच्चिनुहोस्, काम राम्रो गर्नुहोस्, काम राम्रो गर्नुहोस्, जनताको काम गर्नुहोस्। तपाईँको भाइ भतिज, तपाईँको गाउँ छिमेकीको काम होइन। जनता नेपाल अधिराज्यभरि लिड गर्ने मान्छेले नेपाल अधिराज्यमा गर्नुहोस्, क्षेत्र लिड गर्ने क्षेत्रको गर्नुहोस्, प्रदेश लिड गर्ने प्रदेश गर्नुहोस्, यो वडा लिड गर्नेले वडाको काम गर्नुहोस्, सबैको काम गर्नुहोस्, बालेनले जस्तो गर्नुहोस्। बालेन जस्तो काम गर्नु भने तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, मान्छौँ। होइन भने तपाईँलाई जहिले पनि हामी अम्ला उठाउने काम हाम्रो अगाडि तपाईँ हाम्रो नजरमा गिरिसक्नु भएको छ। जति माफियाहरू छन् तपाईँहरू गिरिसक्नु भएको छ, गिर्ने काम अब नगर्नुहोस्। यिनीहरूलाई त एकै ठाउँमा राखेर चाहिँ पड्काइदिनु पर्छ।
माफियाहरूलाई।
भ्रष्टहरूलाई पड्कायो भने अनि त्यसपछि बालेन जस्तो भने अनि बल्ल नेपालको चाहिँ प्रगति र उन्नति हुन्छ।
भनेपछि राम्रो मान्छेलाई संरक्षण गर्ने, हाई हाई गर्ने, नराम्रोलाई चाहिँ कारवाही गर्नु पर्यो अब जनता उठेर जनकारवाही
मेरो सोचाइ त्यही हो, जनताको सोच, सबैको सोचाइ यही हो क्या। अब नेपाल अधिराज्यभरि नै बालेनको हाई गरेको, बालेनलाई त चिनेको छैन नि त कतिले, तर उसको कामलाई चिने हो नि त।
हो। होइन, को हो त बालेन? तपाईँले चिनाइदिनुहोस् न आज।
बालेन शाह भनेको काम गरेर हरेक काममा मन मनमा मुटु मुटुमा बस्न सफल भएका बालेन हो। बालेनले जस्तै काम गर्नु पर्यो, बालेनले जस्तो काम गर्नु भएन भने तपाईँहरूलाई 84मा टुकुचा खोलामा होइन, कुनै एउटा गोप्य ठाउँमा भेलामा बोलाएर तपाईँहरूलाई चाहिँ नष्ट गर्नुपर्ने अवस्था आइसक्यो।
होइन, बालेन जस्तो काम गर्नु त परको जाओस्, बालेनको गीत गाउँदा त यहाँ त कर्मचारी सरुवा गर्छन् यिनीहरू।
त्यही त यो माफिया तन्त्रमा माफिया आयो, त्यस्तै दुई नम्बरी आयो भनेदेखि कर्मचारीलाई पनि प्रोत्साहन गर्ने, सम्मान गर्ने। अब राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरेर बोल्यो भनेदेखि कर्मचारी एक वर्ष नपुग्दै 4-5 महिनामा सरुवा गरिदिने, अनि त्यसपछि उहाँलाई टर्चर दिने। जो मुटुको बिमारी भएर मान्छे बसेको छ उसलाई टर्चर दिएर चाहिँ उसलाई चाहिँ हार्ट एट्याक भयो भने त्यो जिम्मेवारी को हुन्छ? त्यो सरुवा गर्ने व्यक्ति हुन्छ। त्यसलाई चाहिँ हो यस्तो कुराहरू हामीले पोइन्ट राख्नुपर्छ। यस्तो बेलामा ऊ केही भइहाल्यो भने यसलाई हामी गएर चाहिँ हामीले चाहिँ यो मन्त्रालय, यो सिंहदरबार मन्त्रालयतिर हामी घेरेर यसलाई जो मान्छेले सरुवा गरेको छ त्यो सरुवा गर्ने व्यक्ति निकाय त हुन्छ नि, त्यसलाई कारवाही गर्नुपर्छ जस्तो लाग्छ।
सिंहदरबार। होइन, तपाईँहरू यत्रो देशमा नेता छ, 753 पालिकामा मेयर अध्यक्षहरू छ, खालि बालेन बालेन भन्नुहुन्छ किन?
अब टिम यस्तो टिम चाहिँ हरेक पार्टीको छ, माओवादी होइन, काङ्ग्रेस होइन, नामै लिउँ न, अलिकति चलेको नामै लिउँ, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, यो रासपा, अब यिनीहरू छ भए पनि यिनीहरू सबैजना एकजुट भए क्या, एकजुट भए।
होइन, नाम त वादी साथीको नाम नलिनु।
सरकार चलाउँदाखेरि के गरे यिनीहरूले भने तपाईँ यदि सिट खानु, यो खानुहोस्, यो खानुहोस्, यो गृहमन्त्री खानुहोस्, यो खानुहोस्, यो खानुहोस् भनेर मिलिजुलीमा गयो। न त रासपालाई नराम्रो भन्ने मान्छे थिएन त, राम्रै गरेर ल्याएको हो। तर अहिले रासपा पनि केही छायामा परेको छ। किन छाया परेको छ? ऊ सरकारमा जान नहुने, सरकारमा जान नहुने व्यक्ति सरकारमा गएपछि
होइन, तपाईँले किन बालेन बालेन भन्नुहुन्छ खालि? यहाँ त धेरै छन् त नेताहरू भन्ने मैले प्रश्न त्यस्तो दायाँ बायाँ नबोल्नुहोस् न तपाईँ, ठ्याक्कै दारा नचपाई बोल्नुहोस्।
होइन। बालेन किन भन्यो भने बालेनको म कुनै पनि मान्छे होइन, उसलाई कामले चिनेको, कामले चिनेपछि सर्वसाधारण सबै जनताहरूको मन मनमा बस्न सफल भएको बालेन, बालेन भनेर चिन्नु कारणै उनको कामबाट हो।
हो,
उसको यताउता यो फुल खाता माला लाउने, हात मिलाउँदै हिँड्ने, यहाँ भाषण शासन गर्ने, यहाँ गर्ने उहाँ गर्ने गरेर उहाँलाई चिने होइन, तर उहाँको कामलाई चिनेको। अब आउने नेताहरूले चाहिँ यो 84मा चाहिँ तपाईँहरू जब चुनाव लड्नुहुन्छ नि त्यो बेलामा तपाईँहरू सच्चिनु भएन पनि, अब पनि अझ पनि सच्चिनु मौका छ दुई वर्ष सच्चिनु भएन भने 2-3 वर्षभित्रमा तपाईँहरू टुकुचाको पुलबाट चाहिँ तपाईँहरूलाई एक एक गरी छिराउनुपर्छ क्या बाँधेर यिनीहरूलाई।
यो खाडलमा
यो खालमा छिराउनुपर्छ। जङ्गबहादुर राणाले कोच पर्व गरेर चाहिँ झ्याप्प ल्याउँदै च्याप्प च्याप्प पारेर यी भ्रष्टाचारीहरूको नाम सहितको चाहिँ यिनीहरूलाई एउटा ठुलो सम्मेलन राख्ने, अनि यो छिरा उता छिरा उता छिरा चट्ट चट्ट पारेर रगत पनि कहीँ नदेख्ने गरी यिनीहरूलाई छिरा सखाप बनाएपछि बल्ल देशको चाहिँ सुरुवात हुन्छ राम्रो। बालेनको
भ्रष्टाचारीहरूलाई, दलाल माफियाहरूलाई हो नि, फेरि अरू नेतालाई होइन।
अरूलाई होइन, हरेक पार्टीमा राम्रा नेताहरू पनि छ, नहुने होइन, तर माफियाहरू धेरै छन् क्या, माफिया धेरै छन्।
हो हो,
यी चप्पल लाएर हिँड्ने व्यक्ति आज आएर चाहिँ यिनीहरूले चाहिँ दुई चारवटा घर महल, दुई चारवटा कार, प्राडो, स्विजरल्यान्डमा ब्याङ्कमा पैसा। यहाँको चाहिँ पुर्खौली भनेको नै यहाँ ज्यापु समुदाय हो। ज्यापु समुदायले चाहिँ यो जोगाएर राखेको हो, किन खेती किसान गरेर। यहाँ अरू त माफियाहरू कहाँ कहाँबाट पैसा ल्यायो यहाँ घर बनाएर हुन्छ र उनीहरू मै हुँ भनेर हुन्छ र प्रधानमन्त्रीको यहाँ 10वटा घर छ अरे, प्रधान न्यायाधीशको 10वटा घर छ अरे, होइन, त्यो घरलाई मान्ने होइन। यो यहाँ चाहिँ इतिहासमा चाहिँ को व्यक्ति चाहिँ पहिलादेखि बसेको थियो, यो रैथाने व्यक्ति कुन कुन हो, कसले राम्रो काम गरेको थियो, यो देशलाई नेपाल भनेर जोगाउनलाई कसले चाहिँ योगदान गरेको थियो, त्यो व्यक्तिको नाम आउनु पर्यो नि।
कसले राम्रो काम गरेको थियो?
यहाँ त एउटा चाहिँ लिडरसिप हुन पाएको छैन, उसकै मात्रै नाम आउनु पर्ने, उसले मात्रै खातामाला लाउनु पर्ने, उसको मात्रै सन्तानको चाहिँ विकास हुनुपर्ने, उसको मात्रै विदेशमा चाहिँ स्विजरल्यान्ड ब्याङ्कमादेखि लिएर हरेक डलर खाता उनीहरूकै हुनुपर्ने।
पक्कै पनि 84 आउँदैछ, हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउँ, राम्रो चाहिँ नि अभिभावक यानि चाहिँ नि देशलाई हाँक्ने युवा नेताहरू चुन्नुपर्छ, हामीले भनाइ त्यति हो होइन त?
यहाँ
चाँडोभन्दा चाँडो टुकुचा बनोस्।
चाँडोभन्दा चाँडो टुकुचा बनोस्। टुकुचा बन्नलाई यो तपाईँलाई कसैले रोकेको छैन, कसैले रोकेको छ भने भन्नुहोस्, अझ पनि तपाईँलाई यसमा दबाब दिएर चाहिँ नबना भन्छ भने भन्नुहोस्, तर आफ्नो निकायमा निकायहरूले जसले बनाउनु पर्छ, दुई तिनवटा निकाय छ, मैले देखेँ तिनवटा निकायभित्र तपाईँको एउटाको नि एउटाको त पक्कै नै पर्छ होइन।
हो,
यो सङ्घ प्रदेश को नगरौँ, यो नगरपालिका, त्यसपछि पुरातत्व विभाग, त्यसपछि सडक विभाग। यो
होइन, तपाईँ त्यसो दोधारे कुरो नगर्नुहोस् न, यहाँ पोलमा हेर्नुहोस् न के लेखाएको छ, सबी भने के हो देख्नु भएन तपाईँले?
सबी
जनतालाई भ्रममा पार्ने तपाईँले
भनेको यो यिनीहरूको सबी त त्यो पिचमा लेख्नुपर्छ क्या, त्यो पोल त होइन नि त, पोल त यो त उसको हो नि त, विद्युत प्राधिकरणको पोल हो नि, अर्का पोलमा लेखेर सही हुन्छ होइन?
हो। त्यो लेखा छ त नि, यो सडक बिहाको रहेछ भन्ने त थाहा छ त।
त्यो त माफिया हो नि
अन्त थाहा भई भई तपाईँले किन त्यसले दारा चपाउनुहुन्छ यहाँ?
होइन।
जनतालाई किन भ्रममा पार्नुहुन्छ?
माफियाले जति पनि यो मेरो हो भन्दै हिँड्छ, त्यो ढाड्दै हिँड्छ, त्यो जनतालाई भ्रम मात्रै पारेको हो क्या। यो सबी लेखेको चिज उनीहरूको होइन, भएको भएदेखि यिनीहरूले विकास गरिहाल्थ्यो नि। सबी लेख्दैमा चाहिँ यो सडक उसको हो र नहुने, सडक आफ्नो भए त आफ्नो छोराछोरीले कसरी माया गर्छ यिनीहरूले?
सबी भन्ने बित्तिकै सले सडक, बीले बिगार्ने होला लेख्या होला नि त, त्यही भएर।
त्यो सडक सबीले सडक बिगार्ने भनेर त सपार्ने भनेर भने होइन, सडक बिगार्ने भन्ने हिसाबमा हामीले जनताले यसरी बुझ्न पर्यो, सबी भनेको सडक बिगार्ने भनेर जनताले, आम जनताले यसरी बुझ्नु पर्यो। यो जुन सडक विभाग छ अहिले त्यहाँको चाहिँ प्रमुखले चाहिँ यो कुरा चाहिँ राम्रोसँग बुझ्नु होला तपाईँ, नत्र तपाईँको पनि यताउता जनताहरूले तपाईँको अफिसमा आएर घेर्ने पर्ने, ढुङ्गा हान्न पर्ने अवस्था नहोस्।
भनेपछि बालेन शाह जिन्दाबाद जाँदा।
बालेन शाहलाई त जिन्दाबाद भन्नै पर्छ, सबैले जिन्दाबाद भने हुन्छ। मैले पनि थप्दाखेरि अर्को पनि जिन्दाबाद, म जहिले पनि जिन्दाबाद जिन्दाबाद मात्रै यसको सपोर्टर भन्दा म सपोर्टर होइन, बालेन शाह कामको सपोर्टर हो। काम गर्ने मान्छे जिन्दाबाद त के लाल सलाम।